नमस्कार। देशकै सबैभन्दा ठुलो पार्टी र पुरानो पार्टी नेपाली कांग्रेसभित्र यति बेला अत्यन्तै सकसपूर्ण अवस्था सिर्जना भएको छ। वर्तमान सभापति शेरबहादुर देउवा सङ्कटमा परेको स्थिति देखिन थालेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन आह्वान गरिसकेपछि यति बेला नेपाली कांग्रेसको राजनीति तरङ्गित बनेको छ। आज कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक समेत दुई महामन्त्रीले बहिष्कार गरेको देखिएको छ। आजको बैठकमा दुई महामन्त्री नजानुले के सङ्केत गर्छ कि कांग्रेस साँच्चीकै सङ्गीन घडीमा पुगेको हो, कांग्रेस फुटको सङ्घारमा पुग्यो? यदि 27 र 28 गते कांग्रेसको विशेष महाधिवेशन भयो भने विधिवत रूपमा नेपाली कांग्रेस फुट्नेछ र देशमा दुईवटा कांग्रेस पार्टी बन्नेछन् भनेर व्याख्या गर्न थालिएको छ, विश्लेषण गर्न थालिएको छ। दुई महामन्त्रीहरूले अन्तिम अवस्थामा फिर्ता लिइहाल्छन् भन्ने धेरैले लक काटेका थिए। अन्ततः उनीहरूले फिर्ता लिएनन्, बरु शेरबहादुर देउवा पक्ष अत्यन्तै अप्ठ्यारो र रक्षात्मक अवस्थामा पुगेको देखिन थालेको छ। कांग्रेस एक रहला या कांग्रेस फुट्ला? कुन रसायनले कांग्रेसलाई जोड्न सक्छ? कांग्रेसमा शेखर कोइरालाको भूमिका के हो यति बेला ठ्याक्कै भन्न सक्ने अवस्था छैन। सभापति शेरबहादुर देउवा सहयोगका लागि रामचन्द्र पौडेललाई भेट्न राष्ट्रपति निवास गएका कुराहरू पनि सार्वजनिक भएका छन्। कसरी हल गर्ला कांग्रेसले यो भित्रको यो सकसको वातावरणलाई कसरी मिलाउला? यसअघि पनि गिरिजाप्रसाद कोइरालाले यस्तै विशेष महाधिवेशन बोलाउँदा कार्यवाहक सभापति कृष्णप्रसाद भट्टराईले सार्वजनिक रूपमै गएर त्यो कार्यक्रम सम्बोधन गर्दा कांग्रेस टुट्नबाट जोगिएको थियो। तर त्यसपछि 59 सालमा शेरबहादुर देउवा स्वयंले कार्यकर्ताहरूको भेला बोलाएर महाधिवेशनमा परिणत गरेर पार्टी फुटाएको इतिहास पनि छ। आज शेरबहादुरमाथि त्यही ठ्याक्कै झल्को लाग्ने गरी त्यही अवस्था सिर्जना भएको छ। के होला कांग्रेसभित्र? निरन्तर नेपाली कांग्रेसमा विशेष महाधिवेशन हुनुपर्छ भनेर सातै प्रदेशका सभापति मध्ये लुम्बिनी प्रदेशको सभापति एक्लो खम्बा बनेर उभिनुभयो। पूर्व मन्त्री समेत रहनुभएका अमरसिंह पुन आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले विशेष महाधिवेशन हुनुपर्छ भनेर सुरुका दिनदेखि डे वानदेखि गगन विश्व महामन्त्रीलाई साथ दिनुभयो। एक्लै सात प्रदेशका सभापति मध्ये उहाँ एक्लो रहनुभयो। तर अहिले पछिल्लो समयमा आउँदा सात प्रदेशका सभापति त भइसकेका छैनन्, तर विभिन्न ठाउँबाट विभिन्न प्रतिनिधिहरू जोडिने क्रम बढिराखेको छ। महाधिवेशन प्रतिनिधिहरू के हुँदैछ भृकुटी मण्डपतिर, के होला कांग्रेसको अवस्था, यी सबै विषयमा केन्द्रित भएर म संवाद गर्दैछु अमरसिंह पुनसँग। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा लुम्बिनी प्रदेशका नेपाली कांग्रेसका सभापति एवं पूर्व मन्त्री अमरसिंह पुनलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद छ उमेशजी।
यहाँले निरन्तर लागिराख्नुभयो, एक्लो बृहस्पति जस्तो 6वटा प्रदेशका सभापति, त्यसमाथि गण्डकीको त अलिक खुल्नु भएको थिएन, अरू 5 प्रदेशका सभापतिले वक्तव्य नै निकालेर विशेष महाधिवेशनको विरोध गरिरहँदा पनि निरन्तर लाग्नुभयो। विशेष महाधिवेशन गराएरै छाड्नु नै भयो, कांग्रेस फुटाएरै छाड्नु नै भयो भन्ने यहाँहरूमाथि आरोप छ नि, के हो खास? मैले यहाँबाट सुरुवात गरेँ।
उमेशजी, त्यसो होइन। नेपाली कांग्रेसको विधान त व्यवस्था अनुसार विशेष महाधिवेशन मागिएको, विशेष महाधिवेशन पनि माग्ने अवस्था के कारण आएको हो भने नेतृत्वले गलत तरिकाले नबुझे हुन्छ। नेपाली कांग्रेसमा बस्ने थुप्रै नेता साथीहरू प्राविधिक किसिमले महाधिवेशन प्रतिनिधि साथीहरू तल सङ्गठनमा तल बेसमा हुनुहुन्छ, त्यो आफ्नो ठाउँ छ। प्राविधिक किसिमले हामी कुनै पदीय दायित्वमा कसलाई के जिम्मेवारी छ त्यो सेकेन्ड कुरा हो। तर महाधिवेशन प्रतिनिधि साथीहरू त्यसरी कमजोर सोचेर त्यस्तो खालको कमजोर पार्टी कमजोर होस् भनेर विशेष महाधिवेशन मागे पनि होइन। र त्यो जुन खालको बाहिर चर्चा छ पार्टी दुईवटा फुट हुन्छ, पार्टी फुट्छ भन्ने, त्यो फुट्ने फुटाल्नलाई मागेको पनि होइन। मात्रै के हो भने नेपाली कांग्रेसले अहिलेको बदलिँदो परिस्थितिमा विशेष गरी 23-24 भदौ 23-24 गतेको यो जेनजी आन्दोलन पछिको घटनाले नेपाली कांग्रेस त सिङ्गो नेपाली कांग्रेसले सिङ्गो देशकै अभिभावक बनेर, सिङ्गो नेपाली नागरिकै अभिभावक बनेर विभिन्न खालका अरू पार्टीलाई पनि हामी समन्वय गर्दै हामीले विभिन्न खालका छलफल गर्दै यो देशको निकास निकाल्नु पर्थ्यो र आफ्नो अधिवेशन समयमै गरेर नीति एउटा कांग्रेसको अबको धारणा के हो भन्ने प्रष्ट बनाएर अगाडि रोडम्यापको सहित आम निर्वाचनमा फेस गर्ने गरी नयाँ नेतृत्व, नयाँ नीति, नवीन सोचका साथ हामी 165 निर्वाचन क्षेत्रमा हाम्रा उम्मेदवारहरू लगेर हाम्रा उम्मेदवारहरूलाई हिजोको भन्दा फरक ढङ्गले उम्मेदवारी चयन गरेर हिजोको भन्दा होला 5 चोटि 7 चोटि कुन कुन चुनावमा को कोले टिकट पाइरहे, सधैँ त्यही टिकट पाइरहने व्यक्तिलाई भन्दा पनि यदि राष्ट्रिय व्यक्तित्व छ भने अर्को निर्वाचन क्षेत्र पनि चयन गर्नु पर्यो, होइन भने पटक पटक एउटै निर्वाचन क्षेत्रमा पाउने अथवा काङ्ग्रेसभित्रका केही नेताहरूलाई जुन दाग लागेका नेताहरूलाई निर्वाचनमा भाग लिएर अगाडि बढ्दा राम्रो हुँदैन भन्ने खालको उद्देश्यका साथ विशेष महाधिवेशनका प्रतिनिधि साथीहरूले, महाधिवेशन प्रतिनिधि साथीहरूले यो अभियान चाल्नुभयो। यो अभियान चाल्दै गर्दा विशेष गरी यो अभियान चाल्नुभन्दा पहिला नेपाली काङ्ग्रेसले नीतिगत निर्णय गरेर कमसेकम अबको रोडम्याप काङ्ग्रेसको यो धारणा हो, अब यो बदलिँदो परिस्थितिमा काङ्ग्रेसको यो छ विचार, अब यसरी जाने हो भनेर आम काङ्ग्रेसका पार्टीका साथीहरू मात्रै होइन कि आम नागरिकलाई भरोसा योग्य किसिमले एउटा नीतिगत छलफलबाट निष्कर्ष निकाली लगेको भए, त्यो खालको धारणा प्रष्ट बनाएको भए यो विशेष महाधिवेशनको अवस्था पनि आउँदैन थियो होला। त्यो विशेष महाधिवेशन अवस्था काङ्ग्रेस धेरै समयसम्म नबोलेर बस्यो, लामो समय मिटिङै भएन। मिटिङ भइसकेपछि जुन मिटिङ गरियो त्यो मिटिङ पश्चात जुन लामो रस्साकसी गरेर यो खालको व्यवस्था भयो, त्यो मिटिङ हुनकै दिन चाहिँ नेपाली काङ्ग्रेसका 2488 जना महाधिवेशन प्रतिनिधि नेता साथीहरूले विशेष महाधिवेशनको प्रस्ताव पेश गर्नुभयो। विशेष महाधिवेशनको प्रस्ताव पेश गर्दै गर्दा पनि के भनिएको छ भने नियमित अधिवेशन समयमै भयो भने हामी नियमित अधिवेशनलाई पनि स्वीकार्ने गरी समयमै आम निर्वाचन अगाडि नै नियमित अधिवेशन नीति र नेतृत्वसहित चयन गर्ने गरी त्यो खालको व्यवस्था पाउनुभयो भने ठिकै छ, होइन भने त्यो समयमा भएन भने हाम्रो नेपाली काङ्ग्रेसको विधान धारा 17(2) अनुसारको विशेष महाधिवेशन बोलाई यो चाहिँ नीति नेतृत्वसहित चयन गर्ने गरी आफ्नो चाहिँ एजेन्डासहित उहाँहरूले चाहिँ पेश गर्नुभयो। त्यो कुरालाई चाहिँ नेपाली काङ्ग्रेसले अनदेखा गरेर नेपाली काङ्ग्रेसले अन्त गर्यो। नेपाली काङ्ग्रेसले कार्यवाहक सभापतिले लिनुभयो, 101 नम्बर दर्ता नम्बरमा दर्ता भयो। त्यसपछि नेपाली काङ्ग्रेसले पार्टीको अधिवेशन गर्ने भनेर लामो समय कार्यसमितिको बैठक पनि यस्तो लामो कि इतिहासमै नभएको 48 दिनसम्म लामो। आज चाहिँ एक दिन छलफल गराएको छ, 4 दिन बिदा गराएको छ, अनि अर्को दिन छलफल गराएको छ, फेरि 5 दिन बिदा गराएको छ।
यो नियत बस थियो, यो
नियत बस एउटा खालको संस्थापन पक्षले विशेष गरी यो अधिवेशन विशेषलाई यो अधिवेशनलाई टार्नलाई नियतवश रूपमा लगिरहेको अवस्था थियो। तर विशेष अनि यो कार्यतालिका लिँदै गर्दा पनि वास्तवमा झुटमुटको कार्यतालिका लिएर नेपाली काङ्ग्रेसले नियमितको कार्यतालिका पनि गर्नै नसकिने गरी कार्यतालिका षड्यन्त्रपूर्व त्यसमा पुष्टि छ।
अब तपाईँहरूले विशेष अधिवेशन त्यो नियमितको त्यो षड्यन्त्र रहेछ भन्ने कुरा त पुष्टि भयो।
त्यसैले नेपाली काङ्ग्रेसका आम साथीभाइ, नेपाली काङ्ग्रेस नेता साथीभाइको कहीँ न कहीँ पार्टीको संस्थापन पक्ष, पार्टीका नेताहरूले जुन सोचका साथ यो कार्यतालिका लिएका छन्, जुन सोचका साथ यो बनिरहेको छ, त्यसलाई कहीँ न कहीँ तोरमा विधानमै व्यवस्था नभएको कार्य। यो नेपाली काङ्ग्रेसको विधानमा के व्यवस्था छ भने नेपाली काङ्ग्रेसको क्रियाशील पहिला छानबिन समिति हुन्थ्यो। अहिले हामीले गत भनौँ 74 सालको संशोधित विधानमा त्यतिखेर हामीले के राख्यौँ भने नेपाली काङ्ग्रेस जहिले पनि यो छानबिन समिति राखेर विवाद गर्ने, जहिले पनि समस्या आउने, त्यस कारण एकजना दुईजना महामन्त्री मध्ये एकजनालाई सदस्यता व्यवस्थापन संयोजक बनाउने, उहाँले नै सधैँ नेपाली काङ्ग्रेसको क्रियाशीलको काम चाहिँ सुचारू गरिरहने।
हो, सबैभन्दा आरोप नै त्यही छ कि महामन्त्रीलाई।
त्यसकारण होइन सुन्नु, त्यसकारण हामीले नेपाली काङ्ग्रेसको विधानमै व्यवस्था के गर्यौँ, नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य व्यवस्थापन समिति महामन्त्रीको नेतृत्व हुन्छ भने पार्टीको विधानमा व्यवस्था भए अनुसार त्यो व्यवस्था हुँदाहुँदै नेपाली काङ्ग्रेसको महामन्त्रीले सदस्यता व्यवस्थापन समिति हुने, नेपाली काङ्ग्रेसको सहमहामन्त्री त्यसको छानबिन समिति हुन्छ। एउटा माथिल्लो तहको मान्छे सदस्यता व्यवस्थापन समिति छ, त्योभन्दा माथिल्लो तह फेरि छानबिन, त्यसलाई पनि छानबिन गर्ने गरी सहमहामन्त्रीको नेतृत्वमा छानबिन समिति बन्यो। त्यहीँनिर पनि शङ्का छ, शङ्का भयो नि त, पार्टीले गरेको निर्णय गलत भयो नि त। यदि महामन्त्रीको नेतृत्वको समितिले गरेको काम कर्तव्यलाई कहीँ कमजोरी हुन्छ भने त्यसलाई निगरानी राख्ने कार्यवाहक सभापतिको लेभलले नेतृत्वमा गरेको भए सुहाउँदो हुन्थ्यो होला, तर त्यो गलत तरिकाले गर्यो, त्यहीँनिर पनि शङ्का थियो। मलाई त लागेको त्यतिखेर पनि यहाँ कहीँ न कहीँ संस्थापनले बदमासी गरिरहेछ जस्तो लाग्थ्यो। तर पनि के भयो भने ठिकै छ, अधिवेशन जसरी पनि गर्ने हो, जेसुकै होस्, जुनसुकै तहको छानबिन होस्, तर सदस्यता हामीले चाहिँ आम जति जसले इच्छा गर्छ त्यसलाई सदस्यता दिने भनेपछि नेपाली काङ्ग्रेसका भएका क्रियाशील यदि तल्लो तहले नवीकरण गर्दैन भने त्योभन्दा माथिल्लो तहले केन्द्रले पनि नवीकरण सिधा गर्ने, पुरानो महाधिवेशन 14 महाधिवेशनका क्रियाशील साथीहरूको नवीकरण कहीँ नरोक्ने भनिसकेपछि त्यो विवादै भएन। त्यसपछि नयाँ क्रियाशील जति चाह्यो त्यति दिने भएपछि त्यो पनि विवाद भएन, ठिकै छ त भनेर लागेको। अझ यही मै हुँ भन्ने नेताको निर्वाचन क्षेत्र, उहाँको प्रभाव क्षेत्रमा चाहिँ क्रियाशील काम भयो।
तर नम्बर नभएका चाहिँ क्रियाशील फारमहरू पठाइयो रे नि त।
होइन, नम्बर नभएको फेरि अर्को कुरा के भने नम्बर नभए नागरिकताको फर्म भर्दा तपाईँले नागरिकताको फर्म भर्नुहुन्छ, नागरिकताको एउटा फर्मेट निवेदन दिँदाखेरि नम्बर भएको दिनुहुन्छ। नागरिकता त त्यसपछि नागरिकता दिँदा नम्बर हाल्ने हो नि त, नम्बर आउँछ नि त। क्रियाशील नवीकरण, क्रियाशीलको फर्म न केन्द्रमा आउने हो न अरू ठाउँ जाने हो, क्षेत्रमा रहने हो, प्रतिनिधि सभा क्षेत्रमा रहने हो। त्यो रेकर्ड इन्ट्री गरिसकेपछि त्यो फर्मको काम पनि हुने होइन। अनि किन नम्बर चाहियो?
भने त्यो सिस्टममै जान्छ है।
यहाँ चाहिँ कसो भने खालि सिस्टममा जान्छ, खालि के हो भने होइन, यो यस्तो मैले हामीले भनिरहेको छु नि त, मैले भने महामन्त्रीको कारणले गर्दा, महामन्त्री कारणले कतै क्रियाशीलको समस्या भएको छैन।
अनि यो कुरा किन भन्न सक्नुहुन्न त तपाईँहरू? बाहिर त महामन्त्रीले नै क्रियाशीलको समस्या समाधान गर्न सक्नु भएन।
नेताहरूले आरोप लाउनु पाइएन।
अब पार्टी प्रवक्ता त्यही भनिरहनु भएको छ,
मैले चाहिँ पार्टी प्रवक्ताज्यू सबै नेताहरूले जो जसले भन्नुभएको छ उहाँहरूले के बुझ्नुपर्छ भने नेपाली काङ्ग्रेसको अहिलेसम्मको अधिवेशनमा 14 महाधिवेशनसम्म पनि नेपाली काङ्ग्रेस क्रियाशीलको नयाँ फर्म नवीकरण कतिखेर हुन्थ्यो भने अर्को वर्ष हामीले चाहिँ एक वर्ष अगाडि हामी चाहिँ त्यो नवीकरण खोल्थ्यौँ र एक वर्ष अगाडि नयाँ क्रियाशील वितरण गर्थ्यौँ। नेपाली काङ्ग्रेसले 4 वर्ष 3 वर्ष अगाडि नै नेपाली काङ्ग्रेस यसपालि केन्द्रीय समिति 14 महाधिवेशनबाट आएको केन्द्रीय समिति विशेष गरी सदस्यता व्यवस्थापन समितिको महामन्त्री गगन थापाले जिल्ला जिल्ला निर्वाचन क्षेत्रमा नवीकरण र नयाँ क्रियाशीलको फर्म वितरण गरेको आज 3 वर्ष भयो। 3 वर्षसम्म नवीकरण महामन्त्रीले नवीकरण गर्ने होइन नि त, त्यही निर्वाचन त्यही वडाको तहदेखि उठेर त्यही निर्वाचन जिल्लामा नवीकरण हुने हो, जिल्लाले जिल्ला कार्य समितिले नवीकरण त्यही टुङ्ग्याउने हो, रेकर्ड मात्र पठाउने हो।
तर आरोप त गगन थापाको टाउकोमा हालेका छन्।
होइन, आरोप लाउनु पनि एउटा सिस्टम हुन्छ नि, कहाँनिर गल्ती भएको छ भन्ने कुरा। आफ्नो निर्वाचन क्षेत्र वरिष्ठ नेता डाक्टर शेखर कोइरालाको निर्वाचन क्षेत्रमा क्रियाशील नवीकरण नहुने, त्यो जिल्लाबाट क्रियाशील काम नसक्ने अनि आरोप लाउने।
यो नियतवश महाधिवेशन रोक्नलाई गरे हो यो।
एकछिनलाई प्रकाश शर्मा प्रवक्ता उहाँको निर्वाचन क्षेत्र उहाँको जिल्लामा क्रियाशील नवीकरण नहुने, उहाँले नहुने होइन।
बागलुङमा जित शेरचनको भन्नु
तर सबै ठाउँ जो जो नेताको जहाँ जहाँ प्रभाव, मैले भने यो जहाँ जहाँ जे जोको प्रभाव छ त्यहाँ चाहिँ क्रियाशील नवीकरण र नयाँ वितरण नगर्ने अनि आरोप चाहिँ महामन्त्रीले लाउनु त पाइएन। नवीकरण गर्ने अधिकार यदि होइन तलबाट कहीँ कसैलाई नवीकरण नगरेर सिधै लेख्ने महामन्त्रीले भएपछि लेखिएन किन भन्न पाइयो होइन भने जुन पद्धतिबाट गर्नुपर्ने हो, जुन नेपाली काङ्ग्रेसको विधानअनुसार नवीकरण गर्ने, क्रियाशील वितरण गर्ने जसलाई जिम्मा छ त्यसै गर्ने होला नि। अनि महामन्त्रीलाई आरोप लाएर हुन्छ? त्यसै यो गलत छ।
भनेपछि नियतवश रूपमा महाधिवेशन नगर्नका लागि जानी जानी रोक्या हो।
नियतवशमा नगर्नलाई यसरी भएको, जानी जानी रोकेको, जानी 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 रोकेको
त्यही नुवाकोटको पनि, नुवाकोटको 2 नम्बर क्षेत्रमा त भएको छ, फेरि जगदीश नरसिंह केसीको क्षेत्रमा त भएको छ क्या।
होइन। उहाँले जहाँ जसको अनि जहाँ जुन जुन नेताको प्रभाव पर्छ त्यहाँ रोकिएको छ, जुन नेताले जहाँ रोकेको छ। एकछिनलाई मैले भने लुम्बिनी प्रदेशका अरू ठाउँ धेरै ठाउँ भएको छ, रूपन्देहीका केही पालिकामा समस्या छन्, त्यो चाहिँ समस्या र चाहिँ हाम्रो समस्या कहाँ छ? प्युठानको एउटा प्रदेश निर्वाचन क्षेत्रमा चाहिँ समस्या छ। किन समस्या छ? त्यहाँ चाहिँ मान्य रोज राणा मन्त्री हुनुहुन्छ, उहाँको अलिक प्रभाव पर्छ होइन, जहाँ प्रभाव छ त्यहाँ रोकिएको होइन।
भनेपछि संस्थापन पक्षको जहाँ प्रभाव छ त्यहाँ रोकियो।
लुम्बिनीका सबै जिल्लामा सबैभन्दा पहिला दाङ जिल्लाले सम्पन्न गर्यो, अनि त्यसपछि गुल्मी, यता अर्घाँची, रोल्पा सबै ठाउँमा नवीकरण भएकै छन्, राम्रो काम भएकै छ। छुटफुट रूपमा छुट्ने कुरा आफ्नो ठाउँ छ, तर हुन सक्ने कुरामा सबै जिल्लामा क्रियाशील नवीकरण भएको छ, नयाँ वितरण भएको छ।
भनेपछि गगन थापामाथि दोष मात्रै हो यो।
जहाँ प्रभाव होइन दोष मात्रै हो, क्रियाशील कारणले अधिवेशन गर्न नसक्ने अवस्था होइन। यदि चाहने हो भने क्रियाशील नयाँ वितरण यसपालि नगर्ने, ल न पुरानैबाट क्रियाशील नवीकरणबाट मानेर हामी अधिवेशन गर्न सक्थ्यौँ होइन। नयाँ पनि फेरि नयाँ खुल्ला भएपछि अनलाइन सिस्टमबाटै मागेर सबैलाई चाहिँ एक हप्ता दिनको ल सबैले भर जो जसले इच्छा छ भर्नुहोस् भनेर मागेर मागेको भए पनि हुन्थ्यो होला होइन।
त्यो तालिकामा चाहिँ क्रियाशीलकै विवादले नहुन सके हो। त्यो जुन तालिका आएको थियो नि नियमित महाधिवेशनको तपाईँ समस्या।
होइन, त्यो क्रियाशीलको कारणले समस्याले होइन, समस्या नेतृत्वले नचाहेर नै हो।
ल ठिक छ। अब तपाईँहरूले चाहिँ विशेष महाधिवेशन चाहिँ किन चाहनु भएको त? यो नेपाली काङ्ग्रेसको इतिहासमा जम्मा एकपटक भएको रहेछ 2014 सालमा, त्यो पनि फेरि स्वयं त्यति बेलाका सभापति सुवर्ण शमशेरले आफै चाहेर अथवा केन्द्रीय समितिले चाहेर नै भएको रहेछ। यो पटक चाहिँ तपाईँहरूले विशेष महाधिवेशन यस्तो प्रतिकूल अवस्था, सभापति कुटिएका छन्, रक्त्याममै भएका छन्, औषधि उपचार गर्न गएका छन्, अस्पतालमा छन्, त्यति बेला तपाईँहरू चाहिँ ज्ञापन पत्र बोकेर चाहिँ 54% हस्ताक्षर भनेर तपाईँहरू पार्टी केन्द्रमा जानुभयो। तपाईँहरूले यस्तो बेलामा आफ्नो सभापतिको स्वास्थ्य लाभको कामना गर्नुपर्ने, सभापतिलाई स्वस्थ बनाउनु पर्ने बेलामा तपाईँहरू जहाँ दुख्छ त्यहीँ हिर्काउने किन चाहियो भन्नुहोस् त?
होइन, त्यो हिर्का उमेशजी त्यो हिर्काएको होइन। पार्टीलाई आदरणीय श्रद्धेय सभापतिज्यूको स्वास्थ्य लाभको कामना, उहाँको स्वास्थ्यको अवस्था सबै कुराको त हामी पनि त्यसको चाहिँ त्यसमा चाहिँ हाम्रो पनि समस्या, हाम्रो एकदम सर्वोच्च नेता, हाम्रो श्रद्धेय सभापति, हाम्रो कमान्डरलाई घाइते हुँदा अथवा विभिन्न खालका समस्या पर्दा त्यो सबै परिवारले समस्या मानवीय, यो मानवीय र यो फरक हो।
अलिकति मानवीयता पनि हुन्छ नि।
के को हो भने मात्रै के हो भने उहाँको स्वास्थ्य लाभ गर्दै गर्दा पार्टीको पनि त क्रियाशीलता, पार्टीको एक्टिभिटी, पार्टीको तल्लोसम्म आम नागरिकले हेर्ने दृष्टिकोण कहीँ न कहीँ समस्या आएर यत्रो 23-24 गतेको घटना भयो, हामी 22 गतेमा छौँ, 22 गते कार्यभाग दिएर कार्यभागले कार्यभागको रूपमा काम गर्नु भएको छैन भन्ने कुरा पनि त बुझ्नु पऱ्यो।
उहाँले कार्यभाग दिएर निस्किसक्नु भएको थियो त उहाँ त,
कार्यभाग बैठकका लागि मात्रै उहाँ कार्यभाग हुनुहुन्छ, अरू नीतिगत निर्णय त उहाँ यहीँ उहाँको निवासबाटै हुन्छ होइन।
सबै शेरबहादुरले हो गरे।
त्यसकारण पनि उहाँ बैठकका कार्यभाग हुनुहुन्छ, नीतिगत निर्णय गर्न सक्ने कार्यभाग होइन। उहाँको न हस्ताक्षर चल्छ न केही छैन। त्यसकारण पनि अरू केही छैन, कार्यभाग दिनु नदिनु उहाँ आफै आएर बस्नु पनि केही फरक परेन। उहाँले कार्यभाग नदिँदा पनि, उहाँले आफै काम गर्दा पनि, उहाँ फेस आफै मिटिङ कल गर्ने, आफै चाहिँ सभापतित्व गर्ने, आफै काम गर्दा पनि हामीलाई त्यो समस्या होइन। अहिलेको बदलिँदो परिस्थितिसँग हामीलाई चाहिएको के हो भने बदलिँदो परिस्थितिमा नेपाली काङ्ग्रेसको नीति र नेतृत्व, हाम्रो अधिवेशनको डेट पनि समय समापन भएको चौथो वर्षमा हामीले अधिवेशन गर्नै पर्छ।
तपाईँहरूलाई चाहिए चाहिँ किन त विशेषमा?
हाम्रो पार्टीको विधानले एक वर्ष थप्ने भनेको छ।
त्यसपछि अझ 6 महिना पनि थप्न पाइन्छ।
विशेष परिस्थितिले त्यो चाहिँ संविधान अनुसारको चाहिँ 6 महिना थप्न पाइने फरक खालको, तर अहिले त्यो एक वर्ष थप्ने 6 महिना थप्ने त्यो खालको समय छैन। अहिले नेपाली काङ्ग्रेस नवीन सोचका साथ, नवीन विचारका साथ केही न केही नीति चेन्ज गरेर, परिवर्तन गरेर केही न केही फरक ढङ्गले समय अनुकूलको नीति बनाउने, त्यो खालको नेतृत्वलाई लाने, त्यो खालको आम नागरिककोमा हामी चाहिँ कहीँ न कहीँ हामीले कमजोरी गऱ्यौँ। अब हामी सचेर आएका छौँ। हाम्रो नीति हिजो यस्तो यस्तो थियो, आज यो छ। हामीले चाहिँ इतिहासमा राणादेखि पञ्चायतदेखि सबै कुरा परिवर्तन गर्ने कुरामा यो देशको परिवर्तनकारी चाहिँ पार्टी नेपाली काङ्ग्रेसको अगुवाईमा धेरै खालका परिवर्तन गऱ्यौँ। संविधान जारी गर्नेदेखि, संविधान कार्यान्वयन गर्नेदेखि, शान्ति परिक्रमा लिनेदेखि सबै कुरा चाहिँ हाम्रो चाहिँ बीपी कोइरालादेखि गिरिजाप्रसाद कोइराला, अब भनौँ न सुशील कोइराला, शेरबहादुर देउवासम्म पनि संविधान कार्यान्वयन गर्नमा महत्त्वपूर्ण हात छ। त्यसैले यी कुरा हामीले गऱ्यौँ, तर इतिहासमा यो कुरा गऱ्यौँ भनेर त हुँदैन नि। यहाँभित्रका कमजोरी पनि हामीले यी खालका कमजोरी गऱ्यौँ। पटक पटक एउटै व्यक्ति हामी चाहिँ पदीय दायित्वमा बसिरह्यौँ होइन। हामीले चाहिँ चाहे समावेश सिद्धान्तमा होस्, चाहे विभिन्न खालको रूपमा जसरी हामीलाई सबै देशभरिका आम साथीभाइलाई व्यवस्थापन गर्नुपर्छ, त्यो व्यवस्थापन गर्न सकेनौँ। मेरो नजिकको साथी छ भने त्यसलाई बोकेँ, मेरो घरको परिवार छ भने त्यसैलाई बोकेँ। शासन सत्ता पनि कहीँ कमजोरी भए ती कमजोरीलाई पनि सच्याएर अब नीतिगत रूपमा नेतृत्व पनि के अरे नयाँ बनाऊ र नीति पनि नयाँ बनाएर कतिचोटि एउटै मान्छे कतिचोटि निर्वाचन लड्ने, एउटा निर्वाचन क्षेत्र कतिचोटि कार्यकारी भूमिका बस्ने, यी
अब तपाईँले यो प्रश्न उठाइरहँदा
सबै कुरा गर्नलाई हामीले विशेष महाधिवेशन नियमित अधिवेशन समयमा नहुँदा विशेष महाधिवेशनबाट पनि हामी नीति र नेतृत्वसहित जाउँ भनेर यो खालको चाहिँ विशेष अधिवेशन हो।
तपाईँहरूले गगन थापालाई सभापति बनाउन खोजे
कसै व्यक्तिप्रति आदरणीय सभापतिलाई इङ्गित गरेर यो होइन, सिङ्गो नेपाली काङ्ग्रेसको बदल्नलाई, नेपाली काङ्ग्रेस स्वच्छन्दलाई, नेपाली काङ्ग्रेस आम नागरिकको बनाउनलाई यो चाहिँ विशेष महाधिवेशन।
भनेपछि गगन थापालाई सभापति बनाउन हो।
यस्तो छ, व्यक्ति गगन थापा अहिले स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसका नेताहरूमध्ये आम नागरिकले अलि भरोसा योग्य गर्ने व्यक्ति गगन थापा र विश्वप्रकाश अलि बढी दुवै महामन्त्री भएर चाहिँ हुनुहुन्छ होइन।
यो त तपाईँले आफैले भनेको कुरामा खण्डन भयो क्या।
तर
जस्तो गगन थापा 64 सालदेखि आजसम्म 18 वर्षदेखि निरन्तर संसदको वरिपरि हुनुहुन्छ, सांसद बनेरै आउनु भएको छ। उहाँ 64 सालमा पनि हुनुभयो, 70मा पनि हुनुभयो, 74मा पनि हुनुभयो, 79मा पनि हुनुभयो, उहाँ नभएको कुनै बेला छैन। अहिले पार्टीको महामन्त्री हुनुहुन्छ। अब सम्पूर्ण दोष चाहिँ तपाईँले शेरबहादुरको टाउकोमा हालिदिएर पनि भएन। गगन थापा र विश्वप्रकाशलाई तनहुँको उपनिर्वाचनमा तपाईँहरूले पठाएकै हो जिम्मेवारी दिएर। स्वर्णिम वाग्लेले राजसभाबाट जिते, काङ्ग्रेसले हारेकै हो। चितवनमा काङ्ग्रेसले हारेकै हो, इलाममा काङ्ग्रेसले हारेकै हो, यी महामन्त्रीहरूको अनुहार लिएर जाँदा, अनि बाजुरामा चुनाव हारेकै हो। भनेपछि तपाईँहरूले
अनुहारले हुन्छ कि त्यो अनुहार भने कसरी अनुहार त अनुहार त उमेशजीको अनुहार सबैभन्दा उत्तम राम्रो, कति राम्रो हुनुहुन्छ होइन।
अनि शेरबहादुरको अनुहारमा चुनाव लड्न सकिँदैन भन्नुभएको छ नि त तपाईँहरू। होइन, त्यसो भनिनँ मैले,
एकछिनलाई अनुहारले हुँदैन नि त, नीति नेतृत्व कुन पद कुद चान्चुने कुरा होइन, चान्चुने काङ्ग्रेस कुनै पनि पार्टीको आज कुनै पनि पार्टीको मुख्य मान्छे नै मुख्य होला नि त होइन, उसकै नीति नै लागु हुन्छ नि त।
महामन्त्री भने चान्चुने हो, महामन्त्री त चान्चुने,
आज चाहेर हामीले चाहेर केही भयो, अस्ति हाम्रो चाहिँ राष्ट्रिय सभा टिकट वितरण भयो, राष्ट्रिय सभा टिकट वितरणमा अब होइन हामीलाई केही थाहै छैन।
महामन्त्रीलाई थाहै छैन,
म मेरै प्रदेशको टिकट वितरण हुँदा को को व्यक्ति जाने हो भन्ने पनि थाहा छैन, कुन कोटा आउने हो पनि थाहा छैन, कुन कोटा सिफारिस हामीले गऱ्यौँ।
प्रदेश सभापतिलाई थाहा छैन, अनि कसले गरेको सिफारिस, कसले गर्यो?
105 जना सिफारिस भएकोमा आउने त ठिकै छ, जो आयो नेता आयो ठिकै छ, केही छैन। तर सम्भावित मान्छे अहिले भएका प्रदेशमा होइन जनजातिको बाहुल्य भएको, त्यहाँ विशेष गरी मगर चौधरीको बाहुल्य भएको ठाउँमा अब आउँदै गरेको आम निर्वाचन छ, अनि जनजातिहरूलाई कहीँ व्यवस्थापन गर्नुपर्छ भन्ने नेतृत्वले सक्यो। आदरणीय सभापति श्रद्धेय सभापतिले कतै नेपाली काङ्ग्रेसभित्र पनि जनजाति छन्, जनजातिहरूलाई पनि व्यवस्थापन गर्नु पर्यो, अरू ठाउँ यो खालका फरक खालका विज्ञ साथीहरूलाई पनि व्यवस्थापन गर्नु पर्यो, पार्टीमा योगदान दिएका पुराना मान्छेहरूलाई थुप्रै ठाउँमा व्यवस्थापन गर्नु थियो, ती साथीहरूलाई हेर्नुभयो, ती आएका लिस्ट चाहिँ सिफारिसै नभएका 3 जना मान्छेलाई चाहिँ व्यवस्थापन गर्नुभयो भनेपछि त फरक कुरो होइन।
जुन कुरा महामन्त्रीहरूलाई थाहा छैन, छलफल गर्न गएको साथीहरू त टिकट बोकेर मनोनयन दर्ता गर्न गएछ।
त्यसकारण अनि केही कुरा होइन, टिकट पहिल्यै टिकट बोकेर गइसकेको अवस्था छ। त्यस कारण यी कुरा चाहिँ यो व्यथितलाई थिति लानलाई, यही व्यथिति नहोस् भन्नलाई अब नेतृत्व सहितको नीति सहितको अधिवेशन गर्नुपर्छ भनेर विशेष महाधिवेशन आह्वान गरेको।
त्यसो भए जेनजीको मागलाई पुरा गर्ने भनिरहनु भएको छ तपाईँहरूले। यो जेनजीको आन्दोलनको कुरा, गगन थापाहरू पनि जेनजी उमेर समूहभित्र पर्नुहुन्न, उहाँहरू पनि टेस्टेड भइसकेका मान्छे। गगन थापा त टेस्टेड हुनुभयो नि, मन्त्री पनि भइसक्नुभयो,
यहाँले भने जस्तै ल ठिक छ, गगन थापा टेस्टेड हुनुहुन्छ, मैले माने गगन थापा टेस्टेड हुनुहुन्छ, 64 सालदेखि निरन्तर संसदमा हुनुहुन्छ, वरिपरि हुनुहुन्छ, निरन्तर संसदको वरिपरि हुनुहुन्छ, ठिक छ।
संसदको वरिपरि हुनुहुन्छ।
गगन थापा संसदको वरिपरि हुँदै गर्दा वा मन्त्री हुँदै गर्दा नेपाली काङ्ग्रेसलाई कतै आँच आउने अथवा नेपाली काङ्ग्रेसका मुद्दा कहीँ उठाउन नसक्ने व्यक्ति भएपछि हामी गगन थापालाई अब रोक्नुपर्छ, संसदीय फाँटमा जानलाई रोक्नुपर्छ। काङ्ग्रेसले त्यो पनि धारणा बनाउन सक्नु पऱ्यो नि त। यदि उहाँ नै अब्बल हो, संसदमा उहाँको उपस्थिति नै चाहिन्छ, सरकारमा उहाँको उपस्थितिले नै यो देशमा केही फरक ढङ्गले काम गर्न सक्छौँ भने त गगन थापा चाहिएला नि। निर्वाचन क्षेत्र एउटै हो भने निर्वाचन क्षेत्र परिवर्तन गरौँ। आज देशभरिको गगन थापालाई चाहेका सबै ठाउँ चाहेकै छन् त।
तपाईँ त रोल्पाबाट सिफारिस गरिदिनु, रोल्पाबाटै गरिदिनु हो
गगन थापा रोल्पा छ, कपिलवस्तु छ, होइन, ताप्लेजुङ छ, होइन, ताप्लेजुङ छ, यता चाहिँ धनकुटा छ, होइन।
होइन, रोल्पाबाट सिफारिस हुनु भने तपाईँ नउठ्ने, होइन तपाईँ आफू चाहिँ नउठ्ने।
म नलड्दा के फरक पर्छ त? मेरो नेता जसले नेपाली नागरिकले विश्वास भरोसा गरेको गगन थापा रोल्पाबाट लड्दा अमरसिंह पुन बस्दा के भयो त? म पनि चारचोटि संसदीय व्यवस्था समय होइन संसदीय होइन, त्यो होइन, म स्टुडेन्ट म गर्दैन।
त्यो स्टन्ट हो कि अमरसिंह पुनले आत्मैदेखि गरेको काम हो यो?
म आज पनि तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, नेपाली काङ्ग्रेस आदरणीय नेताहरूलाई भन्न चाहन्छु, म चाहिँ यदि अर्को साथ तयार छ भने म चारचोटि संसदीय व्यवस्थामा चुनाव लडिसकेँ। तपाईँले भने जस्तो 64मा म समानुपातिक व्यवस्था थिएँ, 70मा थिएँ, 74मा लडेँ, अनि 79मा लडेँ। म चारचोटि चुनाव जितेँ नजितेँ त्यो सेकेन्ड कुरा। मैले त चारचोटि भाग लिने, अरूले त भाग लिन पाएको छैन। भाग लिने साथीलाई रिप्लेस गर्न म दिन पनि ठाउँ दिन पनि तयार छु। त्यसरी भन्न सक्छ कसैले? म तयार छु, ल यो निर्वाचनमा म सहभागी नभन्न पनि तयार छु।
हार्ने सम्भावनाले होला नि।
होइन, हार्ने सम्भावना जित्ने सम्भावना कुरै भएन। हार्ने के, कसरी हार्ने सम्भावना? अहिले तपाईँको रोल्पामा के हो जेनजी कुरा?
अहिले जेनजीको कुरा
जेनजी चाहिँ हामी जेनजीका मुद्दा बोक्नु पर्यो। जेनजीले नै चुनाव लड्ने भएपछि सबै जिल्ला 165 निर्वाचन क्षेत्र 25देखि 28, 25 भन्दा तल त लड्न पाइएन, 25देखि 28 मात्रै निर्वाचन जित्ने हो त।
त्यसैले व्यवस्थापन गर्छ। जेनजीको माग अनुसार नै सबै कुरा हुन्न। उहाँहरूको मुद्दालाई सम्बोधन गर्ने पार्टी के अरे नेताहरू निर्वाचन लडेर उहाँहरूका विचार, उहाँको जुन सुशासनका कुरा उठेका छन्, जहाँ जुन खालको चाहिँ व्यवस्थापनका कुरा उठेका छन्, त्यो कुरालाई चाहिँ सम्बोधन गर्ने व्यक्ति चाहिएला नि। त्यस कारण जेनजीका माग पो पुरा गर्ने हो त जेनजी समूह नै चाहिने हो र। त्यस कारण हामी पनि विचारले त जेनजी छौँ नि, होइन? कहीँ भनौँ न खोट यहाँनिर कमजोरी गरिस् नेतृत्व बसेको म पनि मन्त्री भएको हो, म पनि के अरे संविधान सभामा हामी हस्ताक्षरकर्ता पनि हो, होइन?
होइन,
संसदको व्यवस्थामा छाप पनि छ। त्यस कारण म जस्ता व्यक्ति एकचोटि गइसक्यो, अरू साथीहरूलाई पनि अवसर दिउँ न। आदरणीय सभापतिजीले, मैले यहाँ भन्नुपर्छ, आदरणीय सभापतिजीले 74 सालमा मलाई यी पार्टी एकता गर्ने गठबन्धन गरिसके, रोल्पाबाट तँलाई जित्न चाहिँ गाह्रो हुन्छ होला, के सुरले भन्नुभयो थाहा छैन, मैले कहिले पनि उहाँलाई समर्थन गरेन, त समानुपातिक बस भन्नुभयो। एक दुईजना अरू नेताले पनि भन्नुभयो, तर मैले माफ गर्नु होला, म समानुपातिक व्यवस्थामा बसेको, अरू साथीहरूलाई दिनुपर्छ, म चाहिँ बस्दैन, म निर्वाचन नलड्नमै तयार छु। त्यतिखेर पनि भनेको मैले, म चाहिँ यदि साथीहरूलाई अरूलाई पनि व्यवस्थापन गर्नुपर्छ भने म त्यो छोड्न पनि तयार छु। अहिले पनि मैले तपाईँको टेलिभिजनमा मलाई पनि बाँकेबाट पनि निर्वाचन मलाई चाहिँ सिफारिस भएको छ, अरू ठाउँ पनि मलाई सिफारिस गर्ने भनेर साथीहरूले चाहिँ भनिरहनु भएको छ।
सिफारिस भएको छ। अनि गगन थापालाई रोल्पाबाट उठाउनुहुन्छ तपाईँहरूले?
मैले यस्तो छ, रोल्पा हामी सर्वे गरिरहेछौँ अहिले, त्यहाँ चाहिँ माओवादी पार्टीकै जन्म ऊ भएको विप्लव नेतृत्व छन्, त्यहाँबाट चुनाव लड्ने रे होइन, वर्षमान पुन अथवा अमरसिंह पुन, गोकुल घरती, गगन थापा, सबै अरू कम्युनिस्टहरू सबै चुनाव लड्दा काङ्ग्रेस जस्तो सङ्गठन जुन रूपमा रोल्पाको सङ्गठन छ त्यो सङ्गठन पहिलो पार्टी रोल्पा बन्न सक्छ।
विप्लव पनि रोल्पाबाट सिफारिस, वर्षमान अमरसिंह पुन, गगन थापा,
अहिले रोल्पालाई जसरी हेपिएको छ, जसरी बुझिएको छ, त्यहाँ काङ्ग्रेस सहित 30,000 भोटदाता स्थानीय तहको चुनावमा 30,000 मतदाताले भोट हालेका छन् काङ्ग्रेस, 30,000। त्यस कारण 30,000 मतदाता मत हाल्नेलाई हामी 40,000, अरूलाई पनि सम्झाउने, अरू कम्युनिस्ट भने सबैलाई हेरिसक्यो त। 64 पश्चात त टोटल कम्युनिस्टमय चिज भएको हो नि त रोल्पा, होइन?
अब विप्लव गएर कसिरहेछन्।
त्यस कारण सबै होइन। अनि उहाँहरू तम्सिनु भएको छ, त्यही बोतल त त्यही हो नि, होइन? त्यहाँभित्रको बोतल फरक होला, रङ फरक हो, बाहिरको होला, त्यो चाहिँ अब उ त क्वालिटी त त्यही होला, होइन? विप्लवजीको पनि कहाँ फरक होला, त्यही एउटै पदार्थ।
अलिकति हामी अलिकति प्रसङ्ग बाहिर गयौँ, ठिकै छ।
त्यसकारण पनि केही समस्या छैन।
अब महाधिवेशनमै केन्द्रित हौँ। जस्तो यहाँहरूले महाधिवेशन, विशेष महाधिवेशनको आवाज उठाउँदा उठाउँदा अब भोलि त उद्घाटनको कुरा नै भइसक्यो होइन। आज विशेष कारणले यहाँहरूका कार्यक्रम रोकिएका छन् कि त्यो पार्टीभित्रका महासङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो ओमनाथ दाहालको निधन भयो, त्यसकारण यहाँहरूको कार्यक्रम रोकिया छ। अब विशेष महाधिवेशन यसकारण भनेर त यहाँले भन्नुभयो, पार्टी केन्द्रले त सर्कुलर जारी गरेको छ कि विशेष महाधिवेशनमा सहभागी हुन कोही पनि नआउनुहोस् कि वैशाखमा अर्को कार्यतालिका छ नि त। पार्टीले विशेष महाधिवेशन आह्वान गर्ने, तपाईँले अघि विधानको धारा 17 को उपदफा 2 को चर्चा गर्नुभयो, त्यसमा केन्द्रीय समितिले आह्वान गरेमा वा 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले विशेष कारण खुलाएर पार्टी केन्द्र समक्ष आह्वान गरेमा केन्द्रले गर्नेछ भनेको छ नि त त्यहाँ त त्यो आह्वान त। अनि यहाँ त व्यक्तिले गर्नुभयो
अर्को कुरा के बुझ्नुहोस् भने विशेष महाधिवेशनको 17(2) के भनेको छ भने केन्द्रीय समितिले विशेष परिस्थितिमा आफै निर्णय गरेर विशेष महाधिवेशन गरेमा या वा चाहिँ 40% चाहिँ भन्दा महाधिवेशन प्रतिनिधिहरूले विशेष कारण खुलाएर पेश गरेमा, पार्टी केन्द्र समक्ष पेश गरेमा 3 महिनाभित्र
वा महाधिवेशन प्रतिनिधि हस्ताक्षर गरेर खुलाएर पार्टी केन्द्र समक्ष पेश गरेमा पार्टी केन्द्रले बोलाउने छ।
बोलाउने विशेष महाधिवेशन बोलाउने छ भनेको छ। भनेपछि त बाध्यकारी भएन। त्यहाँ चाहिँ वा र भन्ने कुरा भएर त्यहाँ चाहिँ केन्द्रीय समितिले नबोलाउने, बोलाउन सक्ने छ अथवा त्यहाँ केन्द्रीय कार्य समितिले विचार गर्नुपर्ने छ भने विचार गर्न सक्थ्यो, होइन?
खै त पार्टी केन्द्रले त बोलाएको छैन नि त,
त्यो बाध्यकारी व्यवस्थामा नेपाली अनि केन्द्रले बोलाउने छ भने हुनाले नबोलाएको कारणले गर्दा
तर केन्द्रले बोलाउने छ भनेको छ क्या त्यहाँ। पार्टी महामन्त्रीहरू त केन्द्र होइन नि, व्यक्तिले बोलाएको भनिएको छ त्यो
विशेष महाधिवेशनका साथीहरूले आह्वान गर्नुभयो। विशेष महाधिवेशन जसरी 14 सालमा 2014 सालमा सुवर्ण शमशेर र बिपी केन्द्रले गर्यो, त्यतिखेर जुन कार्यविधिले बन्यो त्यही कार्यविधिले अहिले चाहिँ भोलि 27 र 28 गतेको विशेष महाधिवेशन हुन्छ।
त केन्द्रले नै गर्यो क्या, केन्द्रीय समितिले।
आदरणीय नेता श्रद्धेय सभापति लगायत श्रद्धेय सबै नेताहरू यो एकताको विशेष महाधिवेशन गर्नलाई, सन्देश दिनलाई, अहिले चाहिँ अहिलेको बदलिँदो परिस्थितिलाई काङ्ग्रेस एकता बनाउनलाई, काङ्ग्रेसको एकताका लागि आदरणीय श्रद्धेय सभापतिज्यू लगायत सबै नेताहरूलाई मेरो आग्रह छ तपाईँको टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने यो विशेष महाधिवेशन जुन जुन तरिकाले आह्वान गरियो, जसरी व्यवस्थापन गरिएको छ, यो व्यवस्थापन केन्द्रीय समितिले अन गरेर केन्द्रीय समितिले सबै कुरा साथीहरूले यति दुःख गर्नु भएको छ, यति दुःख कष्ट गर्नु साथीहरूले पैसा चाहिँ यता गरे, सबले सहयोग गरेको छ, यता गरेको छ, उता गरेको, त्यसरी चाहिँ हामीले यो कार्यक्रम तय गरेका छौँ, कार्यक्रम बनाइरहेको छौँ। यो सबै अन गर्ने गरी आदरणीय श्रद्धेय सभापतिजीले आफै उद्घाटन गरेर आफै सम्बोधन गरेर यसलाई सबै साथीहरूको मनमा काङ्ग्रेसमय बनाउने त्यो खालको सन्देश दिने गरी यो नीति नेतृत्व उहाँले उहाँकै सम्बोधनले उहाँकै अध्यक्षताले सभापतित्वले म अब अभिभावक बन्छु, अब नेपाली काङ्ग्रेसको नयाँ नीतिसहित नयाँ नेतृत्व चयन गरेर जानुहोस् भनेर भनेपछि कति चाहिँ खुसी साथ नेपाली काङ्ग्रेसका 8,72,000 क्रियाशील साथी होइन।
तर सभापतिज्यू, यहाँनिर कुरा अलि चित्त बुझेन क्या, कहाँनिर कुरो चित्त बुझेन भने अब तपाईँहरूले कल त गर्नुभयो, विशेष कारण चाहिँ के खुलाउनु भयो?
किन चित्त बुझेन, किन चित्त बुझेन?
जेनजी आन्दोलन।
विशेष कारण त्यहाँ हामीले धेरै कुरा खुला छौँ। नेपाली काङ्ग्रेसका विधानमा भएका समस्या खुला छौँ, नेपाली काङ्ग्रेसको सङ्गठनको कमी कमजोरीहरू खुला छौँ, अहिलेको अवस्था खुला छौँ होइन। नेपाली काङ्ग्रेस बेलामा अधिवेशन भयो अनि भदौ 22 गते होइन, भदौ 22 गतेभित्र जे समस्या भदौ 22 गते विशेष समस्या भदौ 22 गते भन्दा पहिला पनि केही समस्या थिए, केही समस्या थिए, यत्रो समस्या थिएन, के समस्या थिएन होइन, के हेरेर नबस्या होइन, उहाँले समयमै अधिवेशन गर्ने होइन, अब एक वर्ष म्याद थप्ने नमानेपछि हामी त त्यहाँ महामन्त्री दोहे र हामी केही मान्छे त त्यहाँ केन्द्रीय समिति यति यति त छौँ, थोरै थोरै थियौँ।
अनि यो चाहिँ भदौ 22 भन्दा अगाडि थियो कि थिएन? सुन्नु न, भदौ 22 भन्दा अगाडि यो थियो कि थिएन यो समस्या? भदौ 22 भन्दा अगाडि अहिले जे विशेष कारण खुलाउनु भएको छ, विधानमा पनि समस्या थियो, पार्टी सङ्गठनमा पनि थियो, त्यो बेला महामन्त्रीहरू के हेरेर बस्नुभयो भने के? किनभने मङ्सिरमा त सकिँदै थियो क्या।
अहिले त वास्तवमा लाग्छ नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिभित्र मलाई लाग्छ भोटिङै भयो भने अहिलेको समय अनुकूलताको समयलाई ख्याल गरेर केन्द्रीय कार्य समितिका नेता साथीहरू पनि धेरै खालको परिवर्तन छन्।
आज
तर परिवर्तन हुँदै गर्दा जुन रूपमा चाहिँ नेपाली काङ्ग्रेसले नीतिगत निर्णय गर्नु पर्थ्यो त्यो नीतिगत निर्णय गर्नमा कतै न कतै कमजोरी भएका छन्। त्यसकारण पनि अहिलेको अवस्थामा
तपाईँहरूले पार्टी केन्द्रको केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णय मान्ने कि नमान्ने?
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादनले विधि सम्मत बसेर गएको निर्णयलाई नमान्ने कुरा हुँदैन।
मान्ने कि नमान्ने? अनि उनले त महाधिवेशन, विशेष महाधिवेशन,
नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले अथवा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिले नेपाली काङ्ग्रेसको धारा के अरे विधानको धारा 17(2) मान्ने नहुने हुन्छ र त्यो धाराभित्र त्यो संविधान त्यो विधानभित्र बसेर यो भएको छ नि। अनि त्यो विधान यो नेपालको संविधानभन्दा माथि नेपाली नागरिक हुन्छ र नेपालको संविधानभन्दा माथि म कानुन बनाउँछु, मेरो चाहिँ नियम यो हो, मैले यो सोचेको छु भन्न पाइन्छ र? त्यसकारण मेरो आग्रह छ नेपाली काङ्ग्रेस सधैँ सभापति लगायत सबै नेतालाई नेपाली काङ्ग्रेसको विधानको धारा 17(2) अन्तर्गत बसेर त्यसमा कहीँ चुकेका छैनौँ, कहीँ चुकेका छैनौँ, चुकेको सच्याउने बनाउने
तर तपाईँहरू एउटा काममा चुक्नु हो भनेर भन्छन् क्या मान्छेले, होइन? जस्तो नि, जस्तो होइन, तपाईँहरूले कल गर्नुभयो विशेष महाधिवेशन, पार्टी केन्द्रले त्यो ओनर गरेन, त्यो बोलाइदिएन। महाधिवेशन पार्टी केन्द्रले बोलाउनु पर्थ्यो, पार्टी केन्द्रीय समितिले अथवा कार्य सम्पादन समितिले अथवा पार्टीको बडीले बोलाइदिएको भए त्यो निर्विवाद हुन्थ्यो, त्यो शेरबहादुर देउवाको पनि ग्रेसफुल एक्जिट हुन्थ्यो, त्यहाँनिर अपमान हुन्थेन। अहिले ठुलो अपमान बिहोर्दैछन् शेरबहादुर देउवाले बाहिर हामीले हेर्दा।
कहाँ अपमान हुन्छ, किन अपमान हुन्छ?
अब मेरो कुरा, तपाईँहरूले आह्वान गरिसकेपछि पार्टी केन्द्रले विधान विपरीत काम गर्यो भनेर तपाईँहरू त अदालत जान सक्नुहुन्थ्यो नि त।
होइन, यस्तो छैन।
तपाईँहरू त्यहाँ अदालत पनि जानु भएन,
अदालत यस राजनीतिक मुद्दा अदालत जाने कुरा हुँदैनन् होइन, राजनीतिक कुरा विधान होइन, के अदालत सबै चिज जाने होइन।
जान्छ भोलि पार्टी आधिकारिक, भोलि पार्टीको आधिकारिक
भोलि को जाने, भोलि को कहाँ जाने भन्ने कुरा भोलिको बाटो हो।
तपाईँहरू जानै पर्छ क्या यो।
अहिले नेपाली काङ्ग्रेसको विधानको 17(2) जे भनेको छ त्यही साथीहरूले गर्नुभएको छ, त्यसलाई टेकेर नेपाली काङ्ग्रेस नेता सर्दै सभापति लगायत सबै नेताहरू त्यहाँ भोलिको 1 बजेको उद्घाटन समारोहमा आएर होइन
ल त्यसो भए सुन्नै चाहनु भएको छैन शेरबहादुर देउवा, महामन्त्रीहरूसित बैठक गर्नै चाहनु भएको छैन,
सुनिरहनु भएको छ। मैले बुझिरहेको छु, हामीले बुझ्दै गर्दा नेपाली काङ्ग्रेस सर्दै सभापतिज्यू भोलि भृकुटी मण्डपमा आएर सम्बोधन गर्नुहुन्छ भन्ने मलाई विश्वास छ, विश्वास।
आउनुहुन्छ हो? अनि किन यत्रो विवाद गर्नु भएको छ त?
अनि कहीँ विवादै छैन। हामी सर्दै सभापतिको उच्च सम्मान गर्दै उच्चै सम्मान
विवाद छैन भन्नुहुन्छ। आज पार्टीले बोलाएको सुन्नु न, सातै प्रदेशका सभापति सहित केन्द्रीय समितिको बैठक आह्वान भयो, न तपाईँ जानुभयो न तपाईँका महामन्त्री दुईजना जानुभयो, आज बैठकै बहिष्कार गरिदिनु भयो, अनि विवाद छ भन्ने त प्रश्न भयो त।
आज उमेशजी होइन, उमेशजी यो चाहिँ आज त विशेष गरी तपाईँलाई म होमनाथ दाहाल दाई होइन, आदरणीय केन्द्रीय त्यति नेता होमनाथ दाहालको आज निधनप्रति म श्रद्धासुमन श्रद्धाञ्जली दिन चाहन्छु, घर परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु यहीँबाट।
त्यो श्रद्धाञ्जली दिन पनि त जानु पर्थ्यो।
र कारण के हो भने उहाँको चाहिँ शोक प्रस्तावको पारित गर्नलाई केन्द्रीय समितिमा जानु पर्थ्यो र दुवै महामन्त्री र म पनि विशेष महाधिवेशनमा धेरै खालको जिम्मेवारी पुरा गर्नुपर्ने, धेरै काम बाँकी भएको कारणले र बिहान हामी 4 घन्टा 3 घन्टा पनि सुताइ छैन आजभोलि। यति मिहिनेत गर्नु परेको छ नि, यहाँ के मिलेको छैन, उहाँ को मिलेको छैन, कता के छ समय, देशभरिको साथीहरू आएका छन्, व्यवस्थापन गर्न सकिएको छैन, सबै कुरा समस्या छ नि। त्यस कारण यो कारणले गर्दा व्यस्तता कारणले गर्न नगएको हो त्यो, त्यस कारण बहिष्कार गरेको होइन उमेशजी, बहिष्कार गर्ने हाम्रो कोही नीति नै छैन, सोचै छैन। त्यस कारण यो पार्टीभित्र लामो समय मैले नै 30-35 वर्ष 35 वर्ष यो पार्टीकै विभिन्न खालको तहगत रूपमा तल तल बस्दै बस्दै आएर यहाँसम्म आएको छु। यो पार्टीमा अझै 20 वर्ष म चाहिँ अझै एक्टिभली काम गरौँ भन्ने सोच बनाएको मान्छेले पार्टीको विभिन्न कार्यक्रम बहिष्कार गर्ने,
तर हेर्नुहोस् त, बिहानै पार्टी केन्द्रीय कार्य समितिको बैठक छ,
पार्टीलाई फरक ढङ्गले चाहिँ सोच्ने। पहिलो कुरा त म आफ्नो व्यस्तता कारणले गर्दा सामाजिक सञ्जाल हेरेन र पार्टीले सधैँ सधैँ फोन गरेर बैठक कल गरिरहेको छ, आउनु होला भनेर सचिव पार्टी कार्यालयबाट फोन आउँथ्यो, आज फोन पनि आएन।
यो त भन्ने कुरा हो क्या।
डाइरेक्ट के अरे
अब हामी जस्ता मान्छेले समेत हिजो बैठक बोलाएको थाहा पायौँ हामीले बिहानै, तपाईँहरूले झन् नथाहा पाउनु
वाट्सएपमा डाइरेक्ट वाट्सएपमा चिठी आउँथ्यो, वाट्सएपमा चिठी आउँथ्यो, त्यो पनि आएन। त्यस कारण मलाई होइन नेट बस केही पनि होइन उमेशजी, कारणवश हामी एक त समयमा खबर नभएको कारण, दोस्रो चाहिँ व्यस्तता कारण नगएको, नेट बस गएको होइन।
नियत बस नगएको होइन। अब जस्तो तपाईँहरू त होमिसक्नु भएको छ, अब फिर्ता त हुँदैन नि होइन विशेष महाधिवेशन।
फिर्ता कल्पना पनि गर्न सक्दैनौँ, कल्पना पनि गर्न सक्दैन फिर्ता।
शेरबहादुर देउवाले अनुरोध गरेर, रामचन्द्र पौडेलले अनुरोध गरेर,
होइन अनुरोध गरेर सबैले अनुरोध गर्दा पनि सबै होइन शेखर कोइराला कोहीले पनि अनुरोध गरेर मलाई लाग्छ आजको दिनमा बीपी कोइराला माथि हुनुहुन्छ, गिरिजाप्रसाद कोइराला, बीपी कोइराला, सुवर्ण शमशेर, गणेश मान, कृष्णप्रसाद भट्टराई, सुशील कोइराला माथि हुनुहुन्छ।
शेखर कोइराला बिचमा हुनुहुन्छ उहाँले अनुरोध गरेर रोकिने छ। उहाँहरूले भने पनि रोकिने।
उहाँहरूले भने पनि यहाँ रोकिने अवस्था चाहिँ छैन, त्यस्तो अवस्था छ।
ओहो, किन यति गर या मरको अवस्थामा हो तपाईँहरू?
किन त्यति तयारी भएको छ? होइन साथी, होइन गर मरको होइन, साथीहरूलाई सबैलाई आम देशभरिका दार्चुलादेखि पूर्व ताप्लेजुङ, इलाम पाथरदेखि कर्णालीका चाहिँ ती विगत जिल्लादेखि साथीहरू यसरी मिहिनेत गरेर आएका छन्, दुःख गरेर।
पुरा फाइट टु फिनिस जस्तो पो देखियो त।
एउटै मान्छेलाई 50,000 खर्च लाग्न सक्छ प्लेनमा विभिन्न खालका।
तर तपाईँहरूले नक्कली सिग्नेचर पनि ल्याएर बुझाउनु भएको छ भन्छन् नि त, कतिले फिर्ता ल्याइसके रे, प्युठानमै फिर्ता ल्याएको कुरा आयो।
होइन होइन एन त्यो नक्कली र नक्कली सक्कली चाहिँ होइन यस्तो छ।
तपाईँ त लुम्बिनीको सभापति होइन,
म लुम्बिनीमा आज भन्न चाहन्छु, 4जना महाधिवेशन प्रतिनिधि प्युठानका साथीहरूले फिर्ता लिनुभयो अरे भन्ने मैले पनि चर्चामा छ, फेसबुकमा कता कता देखेको छु।
त्यो चर्चा छ,
मलाई लाग्छ विशेष महाधिवेशनका लागि जुन हस्ताक्षर गर्नुभयो महाधिवेशन प्रतिनिधि साथी,
कहीँ मरेका मान्छेको पनि गरिरहेको छ।
यही पार्टीका नेता, यही पार्टीको महाधिवेशन प्रतिनिधि हो भने एकचोटि गरेका दस्तखत फिर्ता गर्नुहुन्न थियो, उहाँहरूले गलत गर्नुभयो। र अर्को कुरा जहाँबाट फिर्ता भएको छ नि त्यहाँ चाहिँ लुम्बिनीमा 4जना फिर्ता भयो भने 50जना थपेका छन्। त्यस्तै कहीँ देखिएको छ कतै कतै अहिले समाचार होइन।
अहिलेसम्म कति पुगे तपाईँहरूका महाधिवेशन प्रतिनिधि?
अहिले मलाई
54% भन्ने त पहिला नै आएको थियो, अहिले थपिया छ भन्ने कुरो छ हो,
लाग्छ दुई तिहाईका साथ यो विशेष महाधिवेशनमा भोलि आजैबाट रेकर्ड हुन सुरु गर्छ, आजैबाट दर्ता हुन सुरु गर्छ। हामीले चाहिँ दर्ता सिस्टम गरेका छौँ, आजैबाट दर्ता हुन्छ होइन, सबै तथ्य आउँछ, तथ्य आउँदा थाहा होला।
त्यो आइहाल्छ होइन तथ्याङ्क।
तर दुई तिहाईभन्दा बढी महाधिवेशन प्रतिनिधि सहभागी हुनुहुन्छ।
तर सभापति शेरबहादुर देउवाले तपाईँका दुई महामन्त्री र तपाईँ लुम्बिनी प्रदेशको सभापतिलाई पार्टीबाट निष्कासन गर्ने गरी कारवाही गर्ने तयारी गर्दै हुनुहुन्छ भन्ने चर्चा छ।
नेपाली काङ्ग्रेसको
फेरि तपाईँहरूले त पार्टीबाट निकाल्नुहुन्छ अरे नि, अनि के गर्नुहुन्छ?
नेपाली काङ्ग्रेस यस्तो होइन, नेपाली काङ्ग्रेसको विधान त नेपाली काङ्ग्रेस विधानलाई अक्षरश पालना गरौँ भन्दा नेपाली काङ्ग्रेस सङ्गठनलाई अझ मजबुत बनाऊँ, अझ यसलाई नेपाली नागरिकको भरोसा योग्य बनाऊँ, नेपाली काङ्ग्रेसलाई अझ राम्रो बनाऊँ है, नेपाली काङ्ग्रेसका धारणा राम्रा प्रष्ट रूपमा नेपाली नागरिक बिचमा पस्क्यौँ होइन, नीतिगत रूपमा निर्णय गरौँ।
तपाईँहरू तिनजना चाहिँ निष्कासनमा पर्ने हुनुहुन्छ।
महाधिवेशन भन्ने त उच्चतम निकाय हो नि, अनि महाधिवेशन देशभरिको महाधिवेशन साथीहरूसँग कुरा राखेर त्यहाँबाट छलफलबाट निकालेर निष्कर्ष निकालौँ भन्ने कारवाही हुन्छ। कस्तो कुरा गरे उमेशजी?
अनि निकाले के सभापतिले आफ्नो तजबिज
होइन, नेपाली काङ्ग्रेसका देशभरिका साथीहरूसँग छलफल गरेर निष्कर्ष निकाल्ने कुरा चाहिँ उत्तम हो कि हामी लुकेर यो भित्रबाट जेबाट हालेर निकालेर दिएको निर्णय चाहिँ उत्तम हो? त्यस कारण हामी चाहन्छौँ नेपाली काङ्ग्रेसका साथीहरूसँग पहिलो फेस गर्नुहोस् न, आम जनतासँग फागुन 21 गते फेस गर्ने कुरा पछाडि छ।
नेपाली कांग्रेसकै आधिकारिक साथी नेता साथीहरूसँग फेस गर्न पनि यतिका चाहिँ रोइलो किन गर्नुपर्ने? आदरणीय म सर्दै सभापतिलाई भनेर सर्दै सभापतिको कता न कता यो पार्टीमा लामो सङ्घर्ष गरेको, मेहनत गरेको होइन, सारा टुटफुटको आफैले आफैले भोगेका समस्या सबै थाहा छन्। तर आदरणीय सर्दै सभापतिको मन भावना केही फरक ढङ्ग हुँदै गर्दा पनि केही नेताहरूको जुन उहाँ भएन भने त हामी चाहिँ समस्या पर्छौँ भनेर जुन खालको खेलमेल भएको छ यो गलत भएको छ। आदरणीय सबै नेताहरूलाई म आग्रह गर्न चाहन्छु, म आग्रह के गर्न चाहन्छु भने यो पार्टी नेपाली कांग्रेस पार्टी मजबुत हुँदा देश मजबुत हुन्छ, देश मजबुत हुँदा उहाँहरू सबै हामी मजबुत हुन्छौँ। पार्टीको पदीय हिसाबले अथवा दायित्व हिसाबले को कोले के के भोग्यो आफ्नो ठाउँ छ। म नै नेपाली कांग्रेसको लुम्बिनी प्रदेश सभापति हो, हिजो संविधान सभा सदस्य मन्त्री भएँ, म नेपाली कांग्रेसको पूर्व मन्त्री हो भन्ने कुरामा नेपाली कांग्रेस राम्रो भयो भए गर्व होला। म पूर्व हुने गर्दा लुक्नुपर्ने अवस्था पार्टी भयो भने कहीँ राम्रो हुन्छ? त्यस कारण सधैँ नेताहरूलाई कृष्ण प्रसाद भट्टराई, बीपी कोइराला म भन्दैन, बीपी कोइराला पाला त उहाँ विद्यार्थी राजनीति गर्नुभयो होला, तर शासन सत्तामा गर्नु भएन होला। तर कृष्ण प्रसाद भट्टराईदेखि गिरिजा प्रसाद कोइराला, सुशील कोइराला र हाम्रो श्रद्धेय सभापति शेरबहादुर देउवाको शासन सत्तामा हालिमल्ली गर्ने नेताहरूले अब रोइलो गरेर के काम? अब नयाँ पिँढीका नयाँ मान्छेहरूलाई पनि ठाउँ दिनुपर्छ।
तर पार्टी
अब यो सधैँ सबै नेताको अगाडि पछाडि हेरेर शासन सत्ता सधैँ कब्जा गर्ने अनि नीतिगत रूपमा पनि सारा आफ्नो मान्छे जेबका मान्छे भर्ने त्यो खालको रूपमा सोच बनाएर पार्टी देश चल्दैन। त्यसैले देशले खोजेको र कांग्रेस साथीहरूले रोजेको नेतृत्व होइन, गगन थापा अथवा प्रेसर गर्ने विशेष महाधिवेशनले जोला भन्ला फेस गर्दा पाइँदैन।
रोजेको गगन थापा हो, तपाईँहरूले विषय तर पार्टी केन्द्रले सुन्नु, मैले यो किन सभापतिज्यू, मैले यो किन भनेको छु,
विधान त अनुसार पार्टीका साथीहरूले रोजेको मान्छे सभापति हुनु पाउनु पर्यो। नीतिगत रूपमा पनि कतै न कतै सच्याउनु पर्यो। किन सच्याउनु पर्यो भने जसले पायो त्यसले पाइरहनु पर्ने, राजनीतिक व्यक्ति पनि जे घुमिफेरि त्यसले खाइरहनु पर्ने, अनि टिकट पनि त्यही मान्छेलाई ओर्काइ फर्काइ त्यसैलाई दिनुपर्ने, भएन भने त्यसै घर परिवारका नजिकका मान्छेलाई दिनुपर्ने।
मैले यो किन भनिरहेको छु?
यही व्यवस्थाले पार्टी चल्छ अनि यही व्यवस्थाले देश चल्छ। त्यस कारण यही जेएनजीको माग के हो? त्यस कारण त्यो मागलाई पनि हेरेर सोचेर नीतिगत निर्णय गरेर अगाडि बढ्नलाई विशेष महाधिवेशन तर
तर पार्टी केन्द्रले नआऊ भनेर व्हिप जारी गरिरहेछ, तपाईँहरू जबरजस्ती महाधिवेशन प्रतिनिधिलाई काठमाडौँ ल्याउँदाखेरि महामन्त्री र तपाईँलाई कारबाही किन नहुने?
हामीले होइन, हामीले
पार्टी केन्द्र मान्नु पर्दैन, व्यक्तिले बोलाउने हो विशेष महाधिवेशन।
देशभरिका महाधिवेशन साथीहरू, नेता साथीहरूलाई कसैले कसैले दबाब गरेर कसैले रोकेर कहीँ रोकिँदैन। नेपाली काङ्ग्रेसको विधान र व्यवस्था अनुसारको त्यो धारा 17(2) सबैले पढेको छ, सबैले अध्ययन गरेको छ। नेपाली काङ्ग्रेस आजको सङ्गठन कस्तो हुनुपर्ने, आजको नीति कस्तो हुनुपर्ने, आजको नेतृत्व कस्तो खालको हुनुपर्ने सबैलाई बुझाइ छ। त्यसकारण हामीले प्रेसर गर्नु परेन। नेपाली काङ्ग्रेसका आम साथीभाइ 165 निर्वाचन क्षेत्र विश्व जगतमा रहने जनसमर्थ समितिबाट आउने महाधिवेशन प्रतिनिधि साथीहरू भोलि उपस्थिति आजैबाट हिजो अस्तिबाट आइरहनु भएको छ र आउनुहुन्छ।
तर अर्को कुरा ख्याल गर्नु भएको छ,
दुई तिहाई भने मैले भने दुई तिहाईभन्दा बढ्ता उपस्थित हुन्छ होइन।
मङ्सिर मसान्तदेखि तपाईँको ती महाधिवेशन प्रतिनिधिहरू त म्याद सक्यो नि त।
कसरी म्याद सक्यो? केन्द्रीय समितिको म्याद हुने, जसले केन्द्रीय कार्य समिति बनायो त्यसको म्याद हुने, अनि मङ्सिर मसान्तभित्र महाधिवेशनको म्याद सकिने विधानमा त्यही व्यवस्था गरेको छ।
मङ्सिर
नेपाली काङ्ग्रेसको अर्को महाधिवेशन नहुँदासम्म त्यो महाधिवेशन प्रतिनिधि स्वतः विधानमै व्यवस्था।
ए छ विधानमै। तर तपाईँहरू जेनजीको कुरा गर्नुहुन्छ नि, जेनजीकै कुरा गर्नुहुन्छ, पुरानै महाधिवेशन प्रतिनिधि ल्याएर कस्तो नयाँ नेतृत्व छान्नुहुन्छ त?
अर्को महाधिवेशन भएपछि मात्रै होइन। कस्तो कुरा गर्नुहुन्छ ए उमेशजी?
जेनजीलाई कसरी समेट्नुहुन्छ?
नेपाली काङ्ग्रेसका यदि जेनजीलाई व्यवस्थापन गर्ने हो भने छुट्टै निर्णय गरेर जेनजी समूहबाट हामी मनोनित गर्ने कुरा यहाँ यहाँ पनि गर्न सक्छौँ भन्ने खालको नीतिगत निर्णय गर्न सकिन्छ। अर्को कुरा, नेपाली काङ्ग्रेसकै महाधिवेशन प्रतिनिधिबाट रोल्पैमा तपाईँ रोल्पै हो, रोल्पैबाट दुईजना जेनजी छन्, महाधिवेशन प्रतिनिधि छन् त, पहिले नै छन्।
कसरी ल्याउनु भयो त? पहिला पहिला नै छन्, अनि अहिलेकालाई सम्बोधन गर्नु पर्दैन।
अनि भने देशभरिको सयौँजना छन्, डडेलधुरा पार्टी सभापति जिल्लामा एकजना जेनजी भाइ छन्, ती हस्ताक्षरकर्तै छन्। भनेपछि देशभरिका साथीहरू कति पर्सेन्ट दिने त? अहिले सयौँजना छन् त, त्यही जेनजीबाट दिए भयो। अर्को कुरा, नेपाली काङ्ग्रेसले नीतिगत निर्णय गरेर अहिले बदलिँदो परिस्थितिमा जेनजीको उपस्थिति यति पर्सेन्ट चाहिन्छ भनेपछि बाहिरबाट पनि लिन सक्ने व्यवस्था नेपाली काङ्ग्रेस सभापतिले महाधिवेशन प्रतिनिधि मनोनित गरेर क्रियाशील दिएर महाधिवेशन प्रति मनोनित गरेर त्यो चाहिँ नेपाली कांग्रेस विधान त सच्याएर जेएनजी समूहलाई
अब तपाईँहरू त सुशील कोइरालादेखि लिएर बीपी कोइरालासम्म आए पनि नरोक्ने मुडमा गइसक्नुभयो होइन? तर एउटा गगन अथवा विश्वलाई सभापति बन्ने महत्वाकांक्षाका कारण काङ्ग्रेसलाई तपाईँहरूले बलिबेटीमा फुट्यो नि त।
कसैको महत्व आज विश्वप्रकाश
र गगनलाई
गगनजी र विश्वप्रकाशजीले भन्नुभएको छ, उहाँले केन्द्रीय समिति नै भन्नुभयो, यदि हामी दुई कारणले गर्दा यो विशेष महाधिवेशन अथवा महाधिवेशन नगर्ने हो भने अहिले हामी सदस्य बस्न पनि तयार छौँ, हामी पदीय दायित्वमा नबस्न पनि तयार छौँ र गरौँ भन्दा पनि नगर्ने हुन्छ त? लिखित रूपमा लेख्छौँ भन्नुभयो उहाँहरूले।
तर कस्तो गैर जिम्मेवार काम गर्नुभयो? शेरबहादुर देउवाको अनुहार देखाएर हामी यो चुनाव लड्दैनौँ भनेर महामन्त्री जस्ता दुई सारथीले भनेपछि मनोबल गिर्दैन तपाईँहरूको?
लड्दैनौँ भन्नुभयो होइन भन्नुभयो, होइन, मनोबल होइन, मनोबल त त्यस कारण नेपाली काङ्ग्रेसका नेताहरूले सोध्नु पर्यो नि त, अहिले कसको अनुहार देखाएर कोला अगाडि सार्दा नेपाली काङ्ग्रेसको उच्चतम नेपाली नागरिकले विश्वास भरोसा गर्छ।
महामन्त्रीले त्यो भनेपछि तपाईँहरू लड्न सक्नुहुन्छ?
अहिले समय सापेक्ष नेतृत्व को हो? होइन, समय सापेक्ष नेतृत्व मात्र होइन,
अहिले त थपिँदै आछन् त। देउवा पक्षका 30 केन्द्रीय सदस्यले पनि तपाईँहरूले सहयोग गरे, देउवा पक्षका 30 केन्द्रीय सदस्यले अरू पनि थपिएका छन्।
मैले भने त्यहाँ
यो के जादु गर्नुभयो तपाईँहरूले?
यस्तो छ, नेपाली काङ्ग्रेसभित्र सबै कुरा चाहिँ के भने सबै दास हुँदैन नि त। अहिले समय अनुकूलता चल्नलाई त सबै नेताले आफ्नो पनि विचार गर्ला नि त। समय के हो, देशले खोज्या के हो, हामीले बनाउनु पर्ने नीति के हो, सबैले सोच्या होला नि। 30 सदस्य मात्रै होइन, त्यहाँ 60 सदस्य हुनुहुन्छ होला होइन। सबैका मनमा अब फरक फरक परिस्थितिमा जानुपर्छ भन्ने भावना सबैका छ उमेशजी। त्यस कारण यो एकताको विशेष महाधिवेशन गर्ने, दोस्रो विशेष महाधिवेशन केस कारण भने 2014 सालमा सुवर्ण शमशेर बीपी कोइरालाले विशेष महाधिवेशन गर्दा 2/3 चाहिँ संसदको सिट जितिया होइन, हामीले जितेको होइन त्यतिखेर।
तर त्यो त सभापति स्वयंले भन्नुभएको थियो।
काङ्ग्रेसको इतिहास
अहिले तपाईँहरूले शेरबहादुरलाई अपमानित तरिकाले
अपमान गरेकै छैनौँ। हामी श्रद्धेय सभापतिलाई सम्मान ससम्मान कार्पेट बिछाएर भोटिङ गरेर उहाँलाई लिएर उहाँलाई सम्बोधन गराएर एकताको महाधिवेशन गर्न खोजेको नि त।
बिदाई गर्ने हो, हुन्छ त त्यो?
होइन, एकताको महाधिवेशन हामी अहिले पनि अब साथीहरू श्रद्धेय सभापतिज्यू कहाँ महामन्त्रीज्यूहरू सबैले भेट्नु होला, कुरा पनि राख्नु होला, राख्नुभयो होला, विभिन्न माध्यमबाट जे गएको होला।
अब मान्छेले त के भन्छन् भने नि भोलि भने शेरबहादुरले नै उद्घाटन गर्छन् यो।
मलाई चाहना छ, मेरो आम साथीभाइको चाहना छ, आदरणीय श्रद्धेय सभापतिले उद्घाटन गर्ने, त्यो एकताको विशेष दोस्रो विशेष महाधिवेशन गर्ने, त्यो एकताको विशेष महाधिवेशनले अहिलेको संविधानको निर्वाचन प्रणालीले बहुमत दुई तिहाई त छोडिदिउँ, बहुमतको सरकार पनि कसैको आउँदैन, तर ठुलो पार्टी बनाउन काङ्ग्रेस सक्छ। काङ्ग्रेसका साथीहरूलाई ऊर्जा भरेर यतिखेर ऊर्जा भरेर पठाउनुहुन्छ भने मलाई लाग्छ।
अब यहाँ त मान्छेले के भन्छन् भने नि 27 गते भोलि तपाईँहरूको उद्घाटन हुन्छ, 28 गते सकिन्छ, 28 गते बेलुकासम्म नेपाली काङ्ग्रेस फुटेर दुईटा हुन्छ। किनभने शेरबहादुर देउवाको काङ्ग्रेस त अहिले छँदैछ, उनले विज्ञप्ति निकालिरहेछन् नगर भनेर। अर्को गगन विश्वले यहाँ विशेष महाधिवेशन बोलाएको, भोलि नयाँ नेतृत्व त यहाँबाट नचुनी तपाईँहरूले सुखै छैन। विशेष महाधिवेशनले नयाँ नेतृत्व चुनेर एउटा एबिसी कसैले सभापति बनाउला, अर्को सभापति शेरबहादुर देउवा, अनि काङ्ग्रेस त दुईटा भयो नि त। फेरि 59 सालमा जसरी काङ्ग्रेस र काङ्ग्रेस प्रजातान्त्रिक गराउनु भएको थियो, फेरि एउटा काङ्ग्रेस लोकतान्त्रिक तपाईँहरूले जन्माउनु भयो।
दुईटा काङ्ग्रेस हुँदैन, एउटै काङ्ग्रेस हुन्छ। विशेष यो दोस्रो विशेष महाधिवेशनले भोलि साथीहरूले भोलि अथवा पर्सि चाहिँ आफ्नो कार्यविधि बनाउँदै गर्दा के के गर्ने, नीति कस्तो बनाउने, विधान के गर्ने, विधानमा संशोधन होला होइन, अनि नेतृत्व के गर्ने, कसरी कुन माध्यमबाट के गर्ने भनेर त्यो विशेष महाधिवेशन हलले जे पास गर्छ त्यो कुरा चाहिँ हुने नै भयो उमेशजी होइन।
नयाँ नेतृत्व चाहिँ आउँछ।
जे पास गर्छ हलले त्यो त्यहीँ नै समाधान हुने भयो होइन, यहाँ बाहिर सल्लाह गरेर होइन, जे गर्छ हल उद्घाटन शेरबहादुर देउवा आउनु भएन भने त्यही मध्ये ज्येष्ठतम सदस्यबाट पनि हुनसक्छ र त्यही मध्ये नेपाली काङ्ग्रेसको उच्चतम नेता को आउँछ त्यहीले पनि उद्घाटन गर्छ
अनि शेरबहादुर आउनु भने उद्घाटन कसले गर्छ? भएन भने अनि तपाईँहरूले अर्को सभापति यहाँ बनाउनु होला मानौ है, अन्तिममा नेतृत्व चयन गरेर हलले अर्को सभापति बनाउला, अनि शेरबहादुर पनि सभापति रहिरहनु भएको हुन्छ, के हुन्छ त्यति बेला?
होइन। नेपाली काङ्ग्रेसको विशेष यो महाधिवेशनको सङ्ख्या, महाधिवेशनको बहुमतले जे निर्णय गर्यो त्यो चाहिँ सबैलाई मान्य हुन्छ, आदरणीय सभापति लगायत सबैलाई मान्य होइन।
अनि म छोडेँ भन्नु होला त उहाँले,
छोरे भन्ने कुरा होइन, विधिले मान्ने हो नि, विधिले मान्ने हो नि, विधानले मान्ने।
अनि अदालत पुग्नुभयो तपाईँहरू फेरि
अदालतको यो प्रक्रिया गलत भयो भने त्यो आफ्नो ठाउँ छ, प्रक्रिया सङ्गत कुरा त मान्नुपर्छ नि। आदरणीय श्रद्धेय सभापतिले मान्नु पर्यो, यो विशेषवाले मान्नु पर्यो।
त्यस कारण यो विधि सम्मत कुरालाई मान्ने हो।
सङ्ख्याले तपाईँहरूलाई उन्माद आएको छ अहिले सङ्ख्या थपिँदै गर्दा।
त्यस कारण सङ्ख्या त सङ्ख्याको कुराले, त्यो प्रतिनिधित्वको कुराले, त्यो नीतिगत कुराले, विधान त व्यवस्था गरेर
अब अहिले भित्र आफू आफू त लड्नुभयो, आफू आफू त लड्नुभयो, फागुन 21 मा चुनाव कसरी लड्नुलाई हेर्नु त, आफू आफू रक्त्यामै भएर चुनाव लड्न जानेछ एउटासित अर्को।
फागुन होइन, रक्त्यामै सबै पार्टीले होइन, मन किन नमिल्ने?
अब मन त मिल्दैन नि, मन त फुट्यो।
नेपाली कांग्रेस पार्टीले अहिले पनि भन्दैछ अरूसँग गठबन्धन गर्ने, अरूसँग त मन मिलाउन खोज्छ भने काङ्ग्रेसभित्र साथीहरूलाई मन मिल्दैन, कस्तो कुरा गरे उनले चाहिँ होइन होइन कुरै छैन, होइन यस्तो देख्नुभयो होला, अब देख्ने अवस्था छैन।
कहाँ त्यही रोलमा तपाईँहरू मिल्न नसके कति देखिरहेको छौँ हामी, होइन?
काङ्ग्रेसको मन एउटै बनाउने अवस्था छ। त्यसकारण पनि मेरो चाहिँ आग्रह छ, यो मन फुटाएर होइन, मन जोडेर जाने हो, एकताको विशेष महाधिवेशन गराउने हो, आदरणीय सभापति लगायत सबैलाई त्यहाँ चाहिँ सम्बोधन गराउने हो। त्यस कारण यो खालको विशेष महाधिवेशन हो। त्यस कारण सबैको एकताको महाधिवेशन गराउने त्यो रूपमा सोच्नलाई पनि आज त्यो एकदम अझ 24 घन्टा छ, अझ भोलि चाहिँ 1 बजे उद्घाटन हो, त्यो उद्घाटनसम्म सबै साथीहरू आउनुहुन्छ भन्ने मलाई लाग्छ।
अब एउटा उदाहरण म यहाँलाई सुनाइदिन्छु है। 2051 सालमा गिरिजाप्रसाद कोइरालाले यस्तै विशेष महाधिवेशन बोलाउँदाखेरि अब कार्यवाहक सभापति कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। गिरिजाप्रसादले बोलाएको पार्टी फुट्ने अन्तिम चरणमा हुँदा कृष्णप्रसाद भट्टराई गएर सम्बोधन गरिदिएपछि पार्टी ब्रेक हुनबाट रोक्यो, तर मन चाहिँ फुटेको थियो क्या त्यति बेला। अब अहिले चाहिँ त्यो हिम्मत, त्यो छाती शेरबहादुरमा देख्नुहुन्छ तपाईँले कृष्णप्रसाद भट्टराईको जस्तो?
होइन, मलाई लाग्छ कृष्ण उहाँ झन् कस्तो हो भने आदरणीय श्रद्धेय सभापति गिरिजाप्रसाद कोइरालासँग पनि लामो समय काम गरेको, एकदम उहाँ विश्वास पात्र बीपी कोइरालासँग पनि काम गरेको होइन, गणेशमान कृष्ण प्रसाद भट्टराईसँग नजिक भएर काम गरेको होइन, सोह्र शमशेरसँग पनि काम गर्नुभयो होला। यति लामो अनुभवको नेता 51 सालमा कृष्णप्रसाद भट्टराईले जे गर्नुभयो त्योभन्दा पनि उत्तम तरिकाले सोचेर भोलि उद्घाटन गर्नुहुन्छ। मलाई एकदम पूर्ण आशा छ, पूर्ण भरोसा छ।
तपाईँलाई आशा छ?
त्यसैले अब सबै साथीहरूले त्यो भरोसाका साथ यो अधिवेशन तय गरेका छन्। त्यो चाहिँ आदरणीय श्रद्धेय सभापति मात्रै होइन, सबै नेताहरू त्यहाँ आएर भोलिको यो कार्यक्रमलाई सम्बोधन गर्ने, त्यो कार्यक्रमलाई विशेष महाधिवेशनलाई जसरी भोलि चाहिँ जग्गै जग्गाउ देख्नु भएन काठमाडौँ आज चाहिँ जता जाऊ होर्डिङ बोर्डमा एकदम ब्यानर टाँगिएका छन्, झन्डा टाँगिएका छन्, राम्रो चाहिँ एकदम ऊ भएको छ। भोलि चाहिँ विशेष खालको चाहिँ कार्यक्रम हुन्छ, अलि फरक ढङ्गले, पहिला जस्तो भन्दा अलि फरक ढङ्गले कार्यक्रम, त्यहाँ मञ्च सजावट पनि त्यही खालको रूपमा व्यवस्थापन गरेका छौँ। त्यसैले सबै कुरा चाहिँ
अब तपाईँलाई अर्को पटक भेट्दा नेपाली काङ्ग्रेसमा पछाडि केही जोडेर सम्बोधन गर्ने दिन आउँछ कि भन्ने म कल्पना गरेर बसिरहेको छु। नेपाली काङ्ग्रेस लोकतान्त्रिकका अब सभापति, प्रदेश सभापति भन्ने हुन्छ कि के हुन्छ? अब त्यो सहमहामन्त्री भन्ने हुन्छ कि
होइन त्यस्तो केही पनि नेपाली काङ्ग्रेस यस्तो नेपाली काङ्ग्रेसका पार्टीका साथीहरूले, म त्यस्तो नभनौँ, पदीय हिसाबले पार्टीका साथीहरूले विश्वास गर्दा कुन ठाउँमा जानुपर्छ त्यो म समय अनुकूलताको पदीय हिसाबमा जाने कुरा चाहिँ छैन, जाने कुरा छैन, जाने कुरा होला।
होइन, पछाडि के फुर्को जोड्ने हो थाहा छैन है। फुर्को जोड्ने पार्टी फुटेपछि
साथीहरूको विश्वासले, यदि साथीहरूले विश्वास गर्दा म कुन पदमा जाने, कहाँ जाने, यहाँ चाहिँ त्यो साथीहरूकै त्यो महाधिवेशनले गर्ने कुरा भयो, कतै हुने भयो भने होइन भने पनि त्यहाँ नीतिगत निर्णय गर्ने कुरामा हामी कसरी जाने भन्ने कुरा आम साथीहरू बिचमा हाम्रो नीतिगत रूपमा कार्यविधि के बन्छ होइन, कार्यविधि बनाउँदै गर्दा साथीहरूको हामी अहिले सोच बनाएको छौँ, हामी विभिन्न तहमा चाहिँ विभिन्न खालको ग्रुप बनाएर छलफल गराउने, त्यो ग्रुप डिस्कसन गराएर अनि नीतिगत रूपमा निर्णय गराउने, त्यो खालको निर्णय।
जे होस् काङ्ग्रेस फुट्दैन भनेर त जम्मैले भनिरहनु भएको छ।
काङ्ग्रेस फोड्नु हुँदैन, फोड्दैन। हामी चाहिँ काङ्ग्रेसमा यत्रो लामो, म त नाफाको जिन्दगी बाँचेको मान्छे, काङ्ग्रेस भएको कारणले गर्दा 10 वर्ष जनआन्दोलन त्यतिखेरको चाहिँ सशक्त आन्दोलनमा रोल्पामा मलाई हामी जस्ता धेरै साथीहरू चाहिँ मभन्दा सिनियर नेताहरू मारी, म पनि त्यही खालको मार्ने लिस्टमै भएको व्यक्ति हो। अनि धन्न बाँचेर नाफाको जिन्दगी बाँचेको मान्छे काङ्ग्रेस भएको कारणले गर्दा यदि अरू त्यतिखेर फरक खालको पार्टीमा लागेको भने म फरक स्थान पाइसक्थेँ होला नि त। यही काङ्ग्रेसमा बाँच्नलाई, यही काङ्ग्रेस भएर दीर्घ मेरो जीवन बिताउनलाई यहाँसम्म आएको नि, त्यसकारण म चाहिँ यसरी चाहँदैन। अझ भन्न चाहन्छु, आदरणीय श्रद्धेय सभापति शेरबहादुर देउवाले प्रजातान्त्रिक काङ्ग्रेस बनाउँदै गर्दा आदरणीय नेता, मैले श्रद्धेय नेता खुम्बार दाईसँग म चाहिँ अत्यन्त नजिक थिएँ। उहाँ त्यतिखेर मलाई भन्नुभएको थियो केन्द्रीय समितिमा त चाहिँ बस, म केन्द्रीय सदस्य बनाउँछु भन्दा म माफ गर्न होला दाई, म फुटेको पार्टी, रुख बिनाको पार्टीमा म बस्दैन, म केन्द्रीय सदस्य हुँदैन, मेरो नेता हो, तपाईँ जहाँ हुनुहुन्छ व्यक्तिगत किसिमले तपाईँसँग छु म, तर म त्यो फुटेको पार्टी हुन सक्दैन, म चाहिँ हुँदैन भनेर म चाहिँ संस्थापनमै बसेको मान्छे हो। त्यसकारण म आज पार्टी फोर्न र पार्टी फोर्ने कल्पना पनि गर्न सक्दैन। म मात्रै होइन, आदरणीय गगन थापा, विश्वप्रकाश शर्मा,
विष पिउन तयार छु भनिसक्नुभयो उहाँले त। गगन थापाले त विष पिउन तयार छु भनिसक्नुभयो।
सबैले यो सबै कुरा आफूलाई केन्द्रबिन्दु राखेर होइन, देशलाई आज केन्द्रबिन्दु राखेर 3 करोड नागरिकलाई केन्द्रबिन्दु राखेर, सिङ्गो नेपाली कांग्रेसका आम साथीभाइलाई राखेर, समर्थकलाई केन्द्रबिन्दु राखेर अब नीतिगत निर्णय गर्नुपर्नेछ। त्यसकारण हामी पार्टी फोरेर, पार्टीलाई टुक्रा टुक्रा बनाएर, अर्को साथीको हुर्मत लिएर हामी पार्टी बन्छ भन्ने धारणा हाम्रो छैन उमेशजी। यति कुरा चाहिँ मेरो चाहिँ यहाँ।
हस्, यो अत्यन्तै व्यस्तताका बावजुद पनि यहाँसम्म आएर आफ्नो भनाइ राखिदिनु भयो।
धन्यवाद छ,
यहाँहरूको महाधिवेशनको सफलताको शुभकामना पनि छ। यहाँसम्म आउनुभयो, महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसका निम्त यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद छ उमेशजी, मेरो चाहिँ धन्यवाद छ उमेशजी, मेरो चाहिँ यो यति कुरा राखिदिनु भयो, राख्न दिनुभयो। त्यस कारण देशभरिबाट आउने महाधिवेशनप्रति साथीहरू कहीँ कहीँ केही समस्या छ भने, गलत सूचना छ भने यो सही सूचना मानेर 27 28 गते विशेष महाधिवेशन हुन्छ र आउनुहुन्छ भन्ने कुरा विश्वासका साथ यहाँ चाहिँ हार्दिक आभार र आह्वान गर्दै, यहाँ सबै आउनलाई पनि आह्वान गर्दै उमेशजीले यति कुरा राख्न दिनुभयो, त्यसका लागि पनि धन्यवाद।
हस् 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 हस्।
धेरै बिदा हुन्छु, धन्यवाद, नमस्कार, जय नेपाल।